विश्वको शिर नेपाल गरी अब संसारभरिमा झ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा, हजुर संसारभरिमा। झ्याउरे छन्द हाम्रो आफ्नै छन्द, यो मौलिक छन्दलाई अब संसारभरि पुर्याउँ है।
सम्पूर्णमा झ्याउरे नमन। म रेणुका भट्टराई मञ्जरी। नयाँ वर्ष 2083 सालको सम्पूर्णमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी सदा झैँ झ्याउरे कविता वाचन पुनर्जागरण अभियानको यो झ्याउरे कविता वाचन श्रृङ्खला 59औं लिएर आइपुगिसकेका छौँ। आउनुहोस्, आजको यो नयाँ वर्षको यो पावन दिनमा झ्याउरेमय कार्यक्रम बनाऊ भन्न चाहन्छु। प्राविधिक कारणले अलिकति कार्यक्रम ढिला हुन गएको छ। आजको यो बसाई, हाम्रो एक वर्षको बसाई कस्तो रह्यो र हामीले एक वर्षभित्रमा कस्ता कस्ता के के कार्यक्रमहरू गर्न सफल भयौँ भन्ने विषयको समीक्षात्मक कार्यक्रम पनि हो। आउनुहोस्, आजको यस कार्यक्रम नयाँ वर्ष विशेष शुभकामना विशेष कार्यक्रम राखेको छु र यो अभियानको झ्याउरे कविता वाचन श्रृङ्खला यसै गरी मङ्गलबार राति 8 बजेदेखि 9 बजे सञ्चालन गरेर आज 59औं श्रृङ्खलासम्म आइपुगेको जानकारी पनि गराउन चाहन्छु। हजुर, सदा चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटालाई समर्पण गर्दै अगाडि बढिरहेको यो अभियान र यो श्रृङ्खला आज पनि महाकवि लक्ष्मीप्रसाद देवकोटालाई समर्पण गर्दै अगाडि बढिरहेको छ। हजुर, यहाँहरूलाई नयाँ वर्ष 2083 सालको देश विदेशमा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना पनि पुनः व्यक्त गर्न चाहन्छु र हिजोका दिनबाट आजलाई फेरि सिकेर आजबाट फेरि हामीले एक वर्षको नयाँ जीवन यात्रालाई तय गर्नु छ। नयाँ नयाँ आयामबाट, नयाँ नयाँ जीवनका गोरेटाबाट सिक्दै अनि लड्दै अनि उठ्दै अनि बढ्दै यो जीवनलाई जिउनु छ। यो एउटा जीवन जिउने एउटा प्रक्रिया नै हो। हामी हरेक दिन बिहानी जब उठ्छौँ त्यो नै नयाँ बिहानी र नयाँ दिन हो। तर पनि हामी नेपालीहरूले चाहिँ वैशाखको 1 गते वसन्त ऋतुको आगमनसँगै नयाँ वर्ष मनाइरहेका छौँ। विक्रम सम्वत 2083 सालको यो समय उल्लासमय समय हो। सबैलाई सुख शान्ति समृद्धि मिलोस् र देशले पनि एउटा खाका तयार गरेर अगाडि बढिरहेको छ र हामी सबै नेपालीहरू र विश्व शान्ति मानवको सम्पूर्ण मानवको पनि कल्याण होस् भन्ने कामना पनि हामी गर्न चाहन्छौँ। हजुर, यहाँहरू जोडिनुहोला र शुभकामना सँगसँगै झ्याउरे कविताहरू लिएर आजको कार्यक्रमलाई हामी नयाँ वर्ष विशेष कार्यक्रम बनाइरहेका छौँ र शुभकामना आदान प्रदान पनि गर्न सक्नेछौँ। यहाँहरू प्रत्यक्ष उपस्थित भएर हाम्रो कार्यक्रमलाई शुभकामना पनि दिन सक्नुहुनेछ। यति जानकारी गराउन चाहेँ र यहाँहरू आउँदै जानुहोला, म जोड्दै जानेछु यहाँहरूलाई। अलिकति मेरो स्वास्थ्य अवस्थाको बारेमा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो पछिल्लो समय अलिकति स्वास्थ्य अवस्था मेरो ठिक थिएन, जबरजस्ती आज म उठेको छु। लामो समय बस्न पनि म सक्दिनँ होला, तर मङ्गलबार नै परेको छ नयाँ वर्ष। नयाँ वर्ष नै कार्यक्रम बन्द गरियो भने त वर्षभरि फेरि के हुने हो, एउटा खालको हाम्रो सोच पनि छ। त्यसकारण मात्रै म आज लाइभमा उपस्थित भएको छु। झ्याउरे कविता वाचन श्रृङ्खला लिएर नियमित अभियानमा छु। हिजो पनि एउटा अभियानमा थिएँ, यसका साक्षात्कारहरू हुनुहुन्छ। यति बेला एसपी सापकोटा सरले हेरिरहनु भएको छ, हार्दिक स्वागत गर्न चाहन्छु। यम बहादुर ज्योति सरले पनि हेरिरहनु भएको छ, हार्दिक स्वागत, नमन।
झ्याउरे नमन भन्न चाहन्छु। र अरुण नदी खत्रीले सरले पनि हेरिरहनु भएको छ, नमस्कार भन्नुभएको छ। यो कार्यक्रम झ्याउरे नमनबाट सुरुवात हुन्छ र जय झ्याउरे साहित्य र झ्याउरे नमनबाट अन्त्य हुन्छ। यो कुरा यहाँलाई थाहा छ, त्यसैले झ्याउरे नमन भने यहाँहरूलाई एकमुष्ट हार्दिक स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाइरहेको छु। अरू दिन जस्तो म धेरै बोल्न सक्ने अवस्थामा नि छैन। सिर्जना वाचन गर्न पनि मलाई असहज भएको जानकारी गराउँदै यहाँहरू छिटोभन्दा छिटो जोडिएर मलाई सहजीकरण गरिदिनुहोला। र प्रत्यक्ष आज यहाँहरूलाई यो मञ्च मैले शुभकामना आदान प्रदान र हाम्रो अभियानको बारेमा कस्तो देख्नुभएको छ र आगामी अभियानलाई कसरी लाँदा हुन्छ भन्ने सल्लाह सुझावको हामीले पनि यो मञ्च तयार गरेको हुनाले यहाँहरू जो कोही पनि आज यो मञ्चमा उपस्थित भएर शुभकामना दिने लिने र एउटा सरसल्लाह दिन सक्नुहुनेछ। त्यसकारण यो मञ्च आज सबैको लागि खुल्ला गरेको छु। तर झ्याउरे कविता वाचन चाहिँ कविता वाचनको हिसाबमा चाहिँ यहाँहरूले झ्याउरे कविता नै वाचन गर्नुपर्नेछ। दामोदर सिग्देल सरले हेर्नुभएको छ, जय होस् भन्नुभएको छ, सबैको जय होस्। मिरा काफ्ले पोखरेलले झ्याउरे नमन भन्नुभएको छ, झ्याउरे नमन दिज्यू आउनुहोस्, आज शुभकामना पनि आदान प्रदान गरौँ। सँगसँगै शुभकामना, नयाँ वर्षको शुभकामना सहितको सिर्जना वा झ्याउरे सिर्जना कुनै पनि लिएर आउनुहोला भन्न चाहे। र यति बेला कमल खरेलले पनि हेर्नुभएको छ। आज म जबरजस्त उठेको छु यहाँहरूको हौसलाले। धेरै समय सक्दिनँ होला बस्न। पछिल्लो समय स्वास्थ्य अवस्था फेरि मलाई हिँड्न नदिएर, फेरि मलाई कुर्सीमा बस्न पनि नदिएर फेरि मलाई परीक्षा लिएको छ, तर म हारेको छुइनँ। म लाइभबाट जसरी पनि अब अनलाइनबाट भए पनि म फिजिकली हिँड्न ओर्न अलिकति मेरो स्वास्थ्यमा जटिलता आएको हुनाले नसके पनि अनलाइनबाट पनि अभियानलाई अगाडि बढाउँछु। हाम्रो बिपी सेडाई सर पनि आउनुभएको छ, हार्दिक स्वागत झ्याउरे नमन सर, यहाँलाई धेरै समयपछि यहाँलाई देख्न पाइयो। सबैमा नववर्षको हार्दिक मङ्गलमय शुभकामना भन्नुभएको छ। मिरा काफ्ले दिज्यूले पनि नववर्षको हार्दिक शुभकामना भन्नुभएको छ। सबैलाई एकमुष्ट शुभकामना दिनलाई म फेरि उपस्थित भएको हुँ। थाहा छ यहाँलाई मेरो स्वास्थ्य अवस्थाको बारेमा। हजुर, मुना अर्यालले पनि शुभकामना भन्नुभएको छ। आजको हाम्रो कार्यक्रम नै शुभकामना आदान प्रदान गर्ने हो। यहाँहरू पनि आउन सक्नुहुनेछ, प्रत्यक्ष जोडिएर शुभकामना आदान प्रदानका कुरा र सँगसँगै सिर्जना वाचन पनि गर्न सक्नुहुनेछ। यति बेला भने म यहाँहरूलाई हाम्रो कार्यक्रम वर्ष दिनको समीक्षात्मक हुन त मैले फेसबुक सञ्जालबाट 2082लाई विदाई र 2083लाई स्वागत भनेर मैले हिजो लेख्ने कोसिस गरेँ होइन। बल्ल बल्ल मलाई कम्प्युटरमा बस्न, कुर्सीमा बस्न पनि मलाई सहज छैन, गाह्रो भइरहेको छ। तर पनि अब यसरी उपस्थित भइसकेपछि मैले चाहिँ अब अभियानको बारेमा, एक वर्षका गतिविधिको बारेमा मैले भन्नै पर्छ। र म यति बेला 2082 साल वैशाख 4 गते हामीले अभियानको कार्यक्रम सञ्चालन गऱ्यौँ। अभियानको कार्यक्रम अन्तर्गत अधिकारी विमला दिज्यूको बुबा शोक काव्य विमोचन भयो। कार्यक्रममा भव्य रूपमा काठमाडौँमा कार्यक्रम भयो र त्यो कार्यक्रमपछि केही चुनौती, केही कुराहरूले मलाई अलिक बढी नै चुनौती पनि दियो। त्यसबाट मलाई अलि बढी चोट पनि भयो। अनि त्यस महिनाको अन्तिममा चाहिँ म बिरामी परेँ, केही बिरामी परेँ, मेरो शरीर सबै सुन्नियो। त्यसपछि सबै होल बडी चेकअप गऱ्यौँ हामीले, गर्दाखेरि रोगै पत्ता लागेन। 15 दिनसम्म मेरो सबै शरीर सुन्निएको अवस्था पत्ता लागेन र 15 दिन पछाडि कतै मुटुको फङ्सनले काम गर्न छोड्यो भने पनि यस्तो हुन्छ भनेर डाक्टरले अन्तिम रिजल्ट निकालिसकेपछि मुटुको चेकअप गर्दाखेरि मेरो मुटुले चाहिँ काम गर्न एकदमै काम नगरेको र यसको लेभल, यसले गर्ने लेभल निकै चाहिँ डाउन भएको र मुटुमा चाहिँ ब्लकेजहरू भएको रिजल्ट निकाल्यो। र त्यस पछाडि आकस्मिक रूपमा एनजिओ गरेर म जेठको 22 गते एनजिओ गरेर अनि म फेरि जीवनमा फर्किएँ।
केही कामहरू बाँकी थिए अभियानका, केही काम बाँकी थिए जमुना महाकाव्यका, अनि केही काम अधुरा थिए, केही काम र केही सपना बाँकी थिए। म फेरि फर्केँ, सायद नेपाली साहित्यमा अझै केही गर्नु बाँकी थियो। त्यसपछि फेरि मङ्सिरको 17 गते मेरो जन्मदिनकै दिन प्रतिनिधि नेपाली झ्याउरे कविता हाम्रो अभियानको साथी, त्यसको विमोचन कार्यक्रम गरेँ र सायद यो काम ऐतिहासिक काम थियो। नेपाली साहित्यमा अहिलेसम्म नभएको काम मैले गर्नु र यसको सम्पादन सिद्ध्याउनु थियो र त्यसैले पनि म फर्केँ होला। यो काम आधा भइरहेको थियो, हामी असारमा एक वर्षभित्रमा निकाल्छौँ भनेको, त्यो बिचमा म बिरामी परेपछि पर परेको थियो। अनि यो नेपाली प्रतिनिधि झ्याउरे कविता, यसको बारेमा मैले यहाँभन्दा अगाडि पनि भनिरहेको थिएँ र त्यो कार्यक्रम यो प्रज्ञा प्रतिष्ठानमा विमोचन भयो र सँगसँगै जमुना महाकाव्य पनि त्यही दिन विमोचन गर्न सकेँ। र यहीँबाट यहाँहरूले थाहा पाइरहनु भएको छ, जमुना महाकाव्य मेरो जीवनको एउटा जीवनी पनि हो, मेरो सङ्घर्षको एउटा मिसाल पनि हो। त्यसपछि हामी निरन्तर अभियानका विभिन्न कार्यक्रम गरिरहेका छौँ र आज 59औं झ्याउरे कविता वाचन श्रृङ्खला यहाँबाट लाइभबाट विभिन्न ग्रुपबाट र विभिन्न कार्यक्रमहरू गरिरहेको छु। यो कुरा भन्न पाउँदा खुसी लागेको छ। निरन्तर हामी अभियानको 22 महिनाको आज यात्रामा छौँ, 21 महिना पुरा गरेर 22 महिनाको यात्रामा छौँ। हरेक वर्ष हामीले निकै महत्त्वपूर्ण काम गरिरहेका छौँ। यति बेला शान्त थापाले शुभकामना कविज्यू, पूर्ण स्वास्थ्य लाभको कामना, शुभकामना भन्नुभएको छ। यहाँलाई पनि नयाँ वर्षको शुभकामना। चुडामणि दाहाल सरले हेरिरहनु भएको छ। हजुर, हार्दिक स्वागत छ, झ्याउरे नमन हजुर। यहाँलाई पनि नयाँ वर्षको यो पावन अवसरमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मिरा काफ्ले पोखरेल दिदीले भन्नुभएको छ, स्वस्थ रहनु, स्वस्थ रहनु बहिनी भन्नुभएको छ। कोसिस गरिरहेको छ दिजु, सायद त्यो स्ट्याटस पुरा पढ्नुभएको भए सबै थाहा पाउनु हुने थियो। ठिकै छ, एकचोटि पनि पढ्नुहोला। मैले अलिकति कार्यक्रमलाई अभियानलाई जोडेर मेरो स्वास्थ्यसँग, अनि मैले जब म बिरामी भएको स्ट्याटस राखिसकेपछि चाहिँ धेरैजनाले कस्तो गाह्रो मान्नुभयो भने अब अभियान पनि अब तपाईँ जस्तै बिरामी पर्ला भन्दा, अनि मैले अरू साथीहरूलाई पनि यो अभियानमा अगाडि सारेको थिएँ। हजुर, र केही सम्मिलित भएर हामीले संयुक्त आज हामी सिर्जना वाचनमा त्यति मन लागेको छैन कि आउनु भएको छैन। मलाई पनि गाह्रो भइरहेको बेला यहाँहरू आएर सिर्जना वाचन गरिदिनु भयो भने सहज हुन्थ्यो भन्ने मैले लागेको छ, किनभने म एक घन्टा पनि कार्यक्रम सञ्चालन गर्न सक्ने स्वास्थ्य अवस्था नभएको पनि जानकारी गराउन चाहन्छु। लीला अधिकारीले शुभकामना 2083 को भन्नुभएको छ र यहाँलाई पनि यही शुभकामना दिनै भए पनि, एकछिन भए पनि हाम्रो यो कार्यक्रमको श्रृङ्खलालाई निरन्तरता दिनलाई भए पनि म आएकी छु। मेरो स्वास्थ्यमा केही सुधार भएको छ, आज यत्तिको देख्नु भएको छ। आज नयाँ वर्षले मलाई हौसला दिएको छ, हिम्मत दिएको छ, आँट दिएको छ र थेरापी चलाइरहेको छु। थेरापीले राम्रो गरेको छ। आज 4 दिन भयो थेरापीमा बसेको। हरेक दिन बिहान र बेलुका म घरमै गर्छु, मेसिन किनेर ल्याएर म आफैले गरिरहेको छु। म आफै स्वाभिमानी हिसाबबाट अगाडि बढिरहेको छु। हरेक कुरामा यहाँहरूले देखिरहनु भएको छ। जे होस्, शमशेर बहादुर सरले पनि हेरिरहनु भएको छ, यहाँलाई पनि शुभकामना छ नयाँ वर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। तपाईँको चेली बिरामी भएको थिएँ, छु पनि, तर भगवान्ले यति चाहिँ जोगाउनु भएको छ। शारीरिक रूपमा जता जता जस्तो भए पनि मानसिक रूपमा भने सबल, सक्षम र दृढ बनिरहेको छु, बलियो बनिरहेको छु। त्यो भने गर्व गर्ने कुरा नै हो। यहाँलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र यति बेला कोही मित्र जोडिने कोसिसमा हुनुहुन्छ, म उहाँलाई लामो हेडिङ भनिरहेको छ। आज हामी जोडिन सक्ने अवस्था भएको छैन जस्तो लागेको छ। ठिकै छ, यहाँहरू जोडिन सक्नु भएन भने आज मैले मुना मदनको वाचन गर्न नसकेको कारणले यहाँहरू जोडिनुहोस् र यहाँहरूले आएर आफ्ना झ्याउरे कविता वाचन गर्नुहोस्। शुभकामनाकै पनि पर्दैन भन्ने मेरो कुरा थियो, तर कस्तो विडम्बना, जुन दिन मलाई बोल्न गाह्रो हुन्छ त्यही दिन फेरि प्रविधिले पनि दुःख दिन्छ, सायद हरेक पल मलाई परीक्षा लिन्छ। हाम्रो कार्यक्रमको बारेमा म भन्दै थिएँ, जब हामी प्रतिनिधि नेपाली झ्याउरे कविता, यसमा चाहिँ महत्त्वपूर्ण हाम्रो अभियानका आलेखहरू छन्। झ्याउरे कहाँबाट आयो, झ्याउरेको बारेमा विशेष आलेखहरू, विशेष आर्टिकल र 47 जना स्रष्टाहरूको सिर्जना पनि यसमा समावेश गरिएका छन्। र त्यसपछि फागुनमा होइन माघमा एउटा कार्यक्रम गरेँ, त्यो चाहिँ पेरोल साहित्य प्रतिष्ठान नेपालबाट गरेँ मैले, त्यो मैले लेखिसकेको छु। र अभियानकै कुरासँग जोड्दाखेरि चाहिँ फागुनमा चाहिँ म दुईवटा काम, एउटा पत्रकारिताको हिसाबबाट, हुन त यति बेला मैले कार्यक्रम चलाइरहँदा यो पत्रकारिताको काम पनि गरिरहेको छु भने अभियानको साहित्यिक कार्यक्रम गर्दा म साहित्यको पनि काम गरिरहेको छु। एकैचोटि दुईवटा काम गरिरहेको छु हजुर। त्यसकारण पनि यो महत्त्वपूर्ण बन्न गएको हो। र त्यति बेला चाहिँ मैले आफ्नो अभियानलाई पनि लिएर पूर्व पश्चिम गएँ, पोखरा होइन, यहाँहरूले थाहा पाउनु भएको छ, बागलुङ स्याङ्जा का कार्यक्रमहरू सफल गरेर आएँ। अनि त्यस पछाडि फेरि पूर्व गएँ, पूर्व बिर्तामोडमा कार्यक्रम गरेँ। चुनावको दिन पनि मैले आफ्नो भूमिका निभाएँ र फेरि मोरङमा पनि कार्यक्रम गरेर काठमाडौँ आएँ। एक महिनामा 5वटा कार्यक्रम गर्न मलाई साथ दियो मेरो स्वास्थ्यले। त्यति बेलासम्म यसलाई thank you नै भनेको थिएँ। आएपछि पनि अब लाइभबाट अनि अब फेरि मेरो जमुना महाकाव्यको विमर्श कार्यक्रम पनि अस्ति भर्खरै 7 गते सम्पन्न गरेँ। कार्यक्रमहरू गरि नै रहेको छु, साथ पनि पाइरहेको छु, यहाँहरूको साथ पनि अमूल्य पाएको छु। स्वास्थ्यले पनि साथ दिएकै हो। हुन त मेसिन त खिया लाग्छ मेरो त होइन, हजुरहरूको जस्तै भनौँ न एउटा मानव शरीर न हो, जति शरीरले थेग्न नसक्ने गरी पनि मैले निरन्तर गरिरहेको छु। त्यो मेरो इच्छाको लागि गरेको हुँ, म बाँच्नको लागि गरेको हुँ, म खुसी हुनलाई गरेको हुँ नि। आज नि बिरामी अवस्थाबाट उठेर यो कार्यक्रम गर्दा एउटा अलौकिक आनन्द, एउटा खुसी, एउटा ऊर्जा मैले पाएको छु भने मेरो लागि यही नै औषधि हो, यही नै जीवन हो। म जीवन बाँच्नको लागि मैले कर्म गरिरहेको छु, काम गरिरहेको छु र म हाँस्नको लागि बाँचिरहेको छु। यो कर्म मलाई कुनै पनि कुरा प्राप्त गर्न, कुनै पद, उपाधिहरू होइन, सम्मानहरू पाउनको लागि मैले काम गरेको होइन हजुर। म बाँच्नको लागि, म हाँस्नको लागि म आज खुसी भएको छु। कम्तीमा साहित्यले आज मलाई बचाइरहेको छ। यही नै हो मेरो थेरापी, यही नै हो मेरो योगा, यही नै हो मेरो औषधि, यही नै हो म जीवन र मैले जीवन बाँच्ने कोसिस गरिरहेको छु। सबैले भन्छन् साहित्य समाजको ऐना हो, तर म भन्छु साहित्य चाहिँ मेरो जीवन हो। सायद म जस्ता धेरैको जीवन बन्न सक्छ साहित्य। अशोक दाजु, धेरै धेरै झ्याउरे नमन, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। शीघ्र स्वास्थ्य लाभको कामना बहिनी भन्नुभएको छ। यति उठेर यति बोल्न सकेँ दाजु, नयाँ वर्षको हार्दिक शुभकामना भन्नुभएको छ। हजुरलाई पनि धेरै धेरै शुभकामना। यो दान कुमारी रेग्मी म्यामले पनि भन्नुभएको छ हार्दिक नमन सम्पूर्णमा र सुस्वास्थ्यको कामना भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु म्याम, यहाँलाई पनि। अशोक तिवारी दाजु म चाहिँ जोडिन असमर्थ छु भन्नुभएको छ। आज जोडिन असमर्थ हुनुभएको छ। मलाई फेरि आज बोल्न चाहिँ जसो तसो सकिरहेको छु, तर मैले लय लाउन सक्ने त्यो अलिकति हिम्मत मसँग कम भइरहेको छ। सबैमा हार्दिक नमन नमन रेणुकाजी, नववर्षको शुभकामना हुनुभएको छ। रामचन्द्र शर्मा सर, यहाँलाई पनि हार्दिक झ्याउरे नमन, यहाँलाई पनि हार्दिक शुभकामना। आउनुहोस् सर, जोडिनुहोस् र सिर्जना वाचन गरौँ। यति बेलासम्म मैले कुनै पनि सिर्जना वाचन गर्न सकिरहेको छैन। स्वास्थ्य त्यति धेरै सोचेको जस्तो सुधार छैन, तर पनि यहाँहरूलाई यति नबोलिरहन म सकिनँ, किनभने आज हाम्रो झ्याउरे कविता वाचन श्रृङ्खला सुरुवात गरेको आज 59औं श्रृङ्खला सुरुवात गरेको चाहिँ दिन हामी मङ्गलबारबाट गरेका हौँ। हप्तामा त्यस पछाडि 2 दिन गऱ्यौँ हामीले, मङ्गलबार र शनिबार। अनि पछि हप्ताको 2 दिन कार्यक्रम गर्न असमर्थ भएँ, किनभने अरू कार्यक्रमहरू पनि विविध कार्यक्रमहरू पनि जोडेको हुनाले शनिबार मात्रै मैले हप्ताको एक दिन मात्रै कार्यक्रम सञ्चालन गरेको थिएँ। तर आज संयोगले नयाँ वर्ष आज मंगलबार नै परेको हुनाले आज शुभकामना आदान प्रदानका सिर्जना र आदान प्रदानको कार्यक्रममा किन नहोस्, आधी घन्टा भए पनि म यहाँहरू समक्ष प्रत्यक्ष जोडिएर यहाँहरूलाई मेरो स्वास्थ्य अपडेट पनि गर्छु भनेर उपस्थित भएको हुँ। यति बेलासम्म मैले कुनै सिर्जना म आफैले पनि वाचन गर्न सकिरहेको छुइनँ। यहाँहरू पनि सिर्जना लिएर आउनुहोला भन्न चाहन्छु। हजुर, यति बेला मसँग चाहिँ यो नेपाली प्रतिनिधि झ्याउरे कविताबाट मैले ठ्याक्कै फर्काएँ। मैले नबोली सुखै भएन, आज वाचन गर्न सक्ने अलि अवस्था छैन। म सदा चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुनामदन वाचन गरी उठान गर्ने कार्यक्रमलाई मैले नसकेर आज स्थगित गर्दै गर्दा बाध्यताले फेरि मैले वाचन गर्नुपर्ने अवस्था सिर्जना भएको छ। म थोरै वाचन गरेर सुनाउने प्रयास गर्नेछु। हुन त आज शुभकामना आदान प्रदानकै कार्यक्रम, सधैँ कति सिर्जना मात्रै वाचन गर्ने कुरा पनि गरौँ होइन, प्रत्यक्ष यहाँहरू पनि जोडिएर शुभकामना आदान प्रदान गर्न सक्ने मञ्च पनि मैले आज तयार गरेको हुँ। तर अब आज प्राविधिक हिसाबले मैले जोड्न सकिरहेको छैन, केही कारण हुन सक्छ। म यति बेला मान्छे भन्ने शीर्षकमा हाम्रो उत्तम शर्मा दर्शनको सिर्जना वाचन गरेर यहाँहरूलाई सुनाउने कोसिस गर्नेछु। मान्छे यो केही गरौँला भनी जन्मियो। ल हेर्नुहोस् म कस्तो गाह्रो भइरहेछ। मान्छे यो किन मिलाएको रहेछ कि ल होइन भागिसक्यो। जानेनौ भने कर्मको गीत गति भन्ने यसलाई मैले छोडेँ। जानेनौ भने कर्मको गति खै कता ठोकिन्छ, भक्कानो परी मुटु नै फुटे गति नै रोकिन्छ। मानव चोला भोलि के होला जानिन्न जानेर, शब्दको गोटी गुलेली भित्र मट्याङ्ग्रा हानेर, हजुर मट्याङ्ग्रा हानेर। कार्की देवी गुरु झ्याउरे नमन हजुर। खै हरिवन्दना लिएर आउनु पर्ने, आज ढिला भयो, मलाई गाह्रो भइरहेको बेला यहाँहरूको उपस्थितिको मैले यति धेरै अपेक्षा गरेँ। म आज वाचनै गर्न नसक्ने अवस्थामा शुभकामना आदान प्रदान मात्रै लिएर म उभिएको हुँ। अब म यहाँहरू आउनुभयो भने हजुर हार्दिक हार्दिक झ्याउरे नमन,
हजुर, म पाल्पादेखि नोलराज भण्डारी बोल्दैछु।
हार्दिक स्वागत छ झ्याउरे नमन गुरु हजुरलाई नयाँ वर्षको आज यो पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, मेरो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्यको प्रार्थना गर्दछु। बहिनीको चाहिँ सुस्वास्थ्यको कामना गर्दछु। मैले सुनेको थिएँ बिसन्चो भएको छ भन्ने, र अहिले स्वास्थ्य लाभ गर्दै गर्नुहोस्।
हजुर
र म यो वृद्ध वृद्धाको अवस्था भन्ने शीर्षकमा चारवटा माला, तिनवटा माला मैले वाचन गरेको थिएँ, अहिले चौथो माला प्रस्तुत गर्दैछु झ्याउरे भाषामा। सुरु गरौँ।
हजुर हुन्छ, हजुरलाई समय प्रदान गरे।
झ्याउरे भाका बुढा र पाका बोलेको सुनेको, त्यो सुनि मैले अहिले यस्तो मालामा उनेको। हाकिम ठुला भन्सार अड्डा पहिल्यैको कुरो हो, सन्तान धेरै छोरा र छोरी पत्नीको मृत्यु हो। जमिन जोडे घर थियो बढे अगुवा गाउँका, पण्डित ज्ञानी निपुण शास्त्री थिए ती साहुबा। गाउँले धेरै चाकरे बस्थे बाजेको घरमा, टुलोको भान्सो बिहान साँझ उनैको भरमा। देउता मान्थे गाउँका मान्छे गनिन्थे असल, गाउँलेसँग मिल्दथे उनी स्वभाव नरम। दैवको खेल मनले गुन्नु टारेर टर्दैन, सन्तान सम्झी सम्पत्ति साच्न कसैले पर्दैन। बाजेका छोरा अभद्र बने बुहारी दुर्मुखा, लफुङ्गी छाडा उनकी छोरी भइदिए डुलुवा। सर्वस्वै भयो इज्जत गयो सकियो सम्पत्ति, संस्कारहीन सन्तान हुँदा सुरु भो विपत्ति। उब्जाई खाने रहेन बेला बाजेको बेहाल, संसारैभरि यस्तै नै हो कि के भयो नेपाल। उमेर छँदा बलियो हुँदा सन्तान हुर्क्यायो, मैया र नानी बाबु र राजा भनेर फुक्यायो। अनिदो बसी लोभमा परी सम्पत्ति थुप्र्यायो, दुर्जन छोरो मूर्ख त्यो बन्यो बालाई मुन्ट्यायो। केही अर्ती बुद्धि हुँदैन भन्न बुहारी मुखाले, केही काम पनि लागेन मैले आजेको दुःखले। यी मूर्ख छोरा बुहारी दुष्ट आत्माले सहन्न, लाज अब अहिले गाउँलेसँग बिलौना कहन। बुढेसकाल छु गिटी गिटी सकिन्न मर्न, हे दैव क्यारु सङ्कष्ट पर्यो के यस्तो करम। संस्कारी छोरा बुहारी नाति मिलेका जहान, भाग्यमा राम्रो घर धरती विषय होला न महान। नआई काल सकिन्न मर्न जाँदैन यो प्राण, जानु नै पर्ला आश्रय खोज्न त्यही वृद्ध आश्रम, जानु नै पर्ला आश्रय खोज्न त्यही वृद्ध आश्रम। यति सुनाए बहिनी।
असाध्यै राम्रो नोल सर, यहाँले हाम्रो समाजको एउटा चित्र निर्माण भएको अवस्था र घरभित्र घटिरहेको समस्यालाई र भोलिको अबको भविष्य भनेको चाहिँ वृद्धाश्रममै हो वृद्धहरूको स्थान भन्ने समाजको सचित्र प्रस्तुत गर्नुभयो। त्यसको लागि हार्दिक हार्दिक आभार तथा बधाई व्यक्त गर्न चाहन्छु। आज म धेरै बोल्न सक्ने अवस्था छैन, आधी घन्टाभन्दा बस्दिनँ भनेर मैले सुरुवात गरेको, आधी घन्टामा मलाई गाह्रो भइसकेको छ। यहाँ आउनुभयो, यहाँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना व्यक्त गर्दै आजको बसाइबाट जय झ्याउरे साहित्य हजुर, झ्याउरे नमन।
झ्याउरे नमन।
हजुर, उहाँ हुनुहुन्थ्यो नोल सर पाल्पादेखि। बल्ल अलिकति सहज भएको छु म, यहाँहरू आउनुभयो। त्यस्तै गरी कार्की देवी गुरु आउनुभएको छ, ढिला आइपुग्नु भयो, मैले निकै अगाडि आउनुहुन्छ भन्ने सोचेको थिएँ। यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। झ्याउरे नमन, नयाँ वर्षको यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै छिटै सिधै सिर्जनामा जान अनुरोध पनि गर्दछु। र यति बेला धेरैजनाले हजुर कमेन्ट पनि गरिरहनु भएको छ र शुभकामना पनि भनिरहनु भएको छ। उहाँहरूलाई पनि म एकैछिन रोकेर सम्बोधन गर्ने कोसिस गर्नेछु। यति बेला ओहो मुना खनाल असाध्यै सुरिलो स्वरकी धनी हुनुहुन्छ, सिर्जना वाचनमा पनि आफै पनि एकदमै राम्रो व्यक्तित्व आज आइपुग्नु भएको रहेछ। नयाँ वर्ष 83 सालको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्णमा भन्नुभएको छ। दिजु यहाँलाई पनि शुभकामना व्यक्त गर्न चाहे। आज कार्की देवी सरले मनोभाव भावन भन्नुभयो, झ्याउरे नमन बिगार्नुभयो, अब यसलाई सुधार्नु होला। त्यसपछि दानकुमारी रेग्मीले जोड्न मिले जोड्नु हुनेछ भने मैले अघिदेखि कोसिस गरिरहेको छु, आधी घन्टा मेरो कोसिसमै गएको छ। यहाँले फेरि एकचोटि यसलाई सेयर गरेर फेरि आउनुहोला, पक्कै जोडिनेछ। र हरि काफ्ले सरले धेरै राम्रो प्रस्तुति नोलराज सर भन्नुभएको छ, धेरै राम्रो प्रस्तुति नोल सरको, उहाँले आफ्नो विचार राख्नुभएको छ। र यति बेला म भने कार्की देवी गुरुलाई समय प्रदान गर्दछु। हजुर, आज हामी नयाँ वर्षको यो पावन अवसरमा छौँ र संयोग पनि कस्तो पर्यो भने यो झ्याउरे कविता वाचन अभियानको झ्याउरे कविता पुनर्लेखन के अरे पुनर्जागरण अभियानको यो आयामको अर्को श्रृङ्खला झ्याउरे कविता वाचन सुरुवात गरेको मङ्गलबारबाट भएको र आज नयाँ वर्ष पनि मङ्गलबार भएको हुनाले म जबरजस्त उठेर यो कार्यक्रममा यहाँहरू समक्ष साक्षात्कार हुँदैछु र मेरो स्वास्थ्य अवस्था पनि मैले अपडेट गर्नुपर्छ। म सुरु कार्यक्रम गरेको भन्दा अहिले आधा घन्टा म एकै ठाउँमा बसिरहँदा मेरो स्वास्थ्यले मलाई एकदमै पेलिरहेको छ, मेरो अवस्था अलिकति असहज बन्दैछ। तर पनि मैले यो दृढका साथ यहाँहरूको एउटा हार्दिकता, सम्मान र आशिषले नै होला, आशीर्वादले नै यति उभिन चाहिँ सकेँ, तर स्वास्थ्य त्यति अनुकूल भने अवश्य छैन। यो कार्यक्रमलाई, आजको कार्यक्रमलाई ह्यान्डओभर गर्नको लागि मैले गोपाल प्रसाद दाहाल सरलाई अनुरोध गरेको थिएँ, तर मेरो दुर्भाग्य, उहाँको पनि दुर्भाग्य हो, उहाँ चाहिँ हिजो अस्ति नै बाइक एक्सिडेन्टमा परेर उहाँ पनि स्वास्थ्यको अप्ठ्यारोमा स्वास्थ्य उपचारमा हुनुहुन्छ र उहाँले यो कार्यक्रम सञ्चालन गर्न नसक्ने असमर्थता जाहेर गरेपछि म जबरजस्ती उठेको हुँ र अबका कार्यक्रमहरूमा हामी रोटेसनमा कार्यक्रम गर्नेछु। जसरी कमल गुरु सरले शनिबार कार्यक्रम गर्नुभयो, त्यस्तै गरी मङ्गलबार पनि हामी सञ्चालन गर्नेछौँ, मिलेर गर्नेछौँ। किनभने आज चाहिँ मलाई नै उभ्यायो, जबरजस्त म उठेँ, किनभने यो अभियानले मलाई नै उभ्याउनु छ, मलाई नै बलियो गराउँदैछ र म बलियो हुने कोसिस पनि गरिरहेको छु। हजुर, बिचबिचमा गाह्रो भएर मैले पानी पनि पिइरहेको छु, यसलाई अन्यथा पनि नलिन पनि म अनुरोध गर्न चाहन्छु। हजुर, यति बेला भने म यो समय कार्की देवी गुरुलाई समय प्रदान गर्दछु।
धन्यवाद कुशल प्रस्तुता, स्वास्थ्य लाभको शुभकामना व्यक्त गरेँ र साथै नववर्षको शुभकामना, झ्याउरे नमन सम्पूर्णमा। सलिन विष्टजी धेरै अन्तरालपछि मेरो साक्षात्कारमा हुनुहुन्छ, उहाँको सानिध्यमा आज झ्याउरे लयमा यो शुभकामना नै हो नयाँ वर्षको, तर यसलाई रूपान्तरित हरिवन्दनामा नै प्रस्तुत गर्ने जमर्को गर्नेछु। नयाँ वर्षमा हाम्रो जीवन सोचे झैँ नहोला, नयाँ वर्षमा हाम्रो जीवन सोचे झैँ नहोला, चल्नु पर्दछ मानिस हामी बग्छ जस्तै खोला, ए हरि चल्नु पर्दछ मानिस हामी बग्छ जस्तै खोला, बग्छ जस्तै खोला। कुकर्म किन गर्दछौँ हामी हो आगोको गोला, कुकर्म किन गर्दछौँ हामी हो आगोको गोला, 84 जुनी काटेर पक्कै मानिसको चोला, ए हरि 84 जुनी काटेर पक्कै मानिसको चोला, यो मानिसको चोला। नश्वर तन जली जानेछ राखेपछि सोला, नश्वर तन जली जानेछ राखेपछि सोला, आत्मा अमर हुनेछ पक्कै पाए हरि झोला, ए हरि आत्मा अमर हुनेछ पक्कै पाए हरि झोला, पाए हरि झोला। राम्रो विचार परिवर्तन नबनाउने भोला, राम्रो विचार परिवर्तन नबनाउने भोला, दुष्टको मन नपग्लिने नरति नतोला, ए हरि दुष्टको मन नपग्लिने नरति नतोला, नरति नतोला। नयाँ वर्षमा हाम्रो जीवन सोचे झैँ नहोला, चल्नु पर्दछ मानिस हामी बग्छ जस्तै खोला, ए हरि चल्नु पर्दछ मानिस हामी बग्छ जस्तै खोला, बग्छ जस्तै खोला। इति श्री हरिवन्दना समापनम। धन्यवाद।
धेरै राम्रो। खोला जस्तै निरन्तर बग्ने मानिसको चोला हो। तर एउटै नहोला, हिजोको जस्तो पनि नहोला, सोचेको जस्तो पनि नहोला, जस्तो हुन्छ जीवनलाई चाहिँ खोला जस्तै निरन्तर बग्न दिनुपर्छ भन्ने सन्देश र प्रभुमा मन लगाऊ, परमात्मामा मन लगाऊ र नैतिक आचरण र मानव सेवा गरौँ भन्ने सन्देशपूर्णको यहाँको सिर्जनालाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। कार्की देवी गुरु, हजुरहरूकै प्रेरणा हौसलाले हामीलाई यो ऊर्जा दिएको छ। यसको लागि कृतज्ञतासहित नयाँ वर्षको शुभकामना पुनः दिँदै आजको बसाइबाट जय झ्याउरे साहित्य हजुर, झ्याउरे नमन भन्छु। पर्दा पछाडि बसेर कार्यक्रमलाई सेयर गर्नुहोला, जति सक्दोसम्म पुर्याउँ हामी। आज हाम्रो सहभागिता असाध्यै अलिक कमजोर भएको मैले महसुस गरेको छु। म जस्तै कमजोर बन्नु हुँदैन यो अभियान, यति चाहिँ अनुरोध गरेँ।
झ्याउरे नमन, झ्याउरे साहित्यको जय होस्।
हजुर, उहाँ हुनुहुन्थ्यो नवलपरासीबाट कार्की देवी गुरु। निरन्तर हामी कहाँ हरिवन्दना र झ्याउरे वाचन गरिरहनु भएको छ। स्वयं आफै पनि कार्यक्रम सञ्चालन गर्नुहुन्छ उहाँ। अबको हाम्रो श्रृङ्खलामा उहाँले पनि कार्यक्रम गर्ने तयारीमा हुनुहुन्छ। अब म यसरी अभियानलाई अगाडि बढाउँदैछु। म सधैँ यो पर्दामा देखिरहँदा, सधैँ खाइरहँदा उहाँ यहाँहरूलाई वाक्क लाग्न सक्छ। फरक फरक अनुहार र आवाजहरू, प्रस्तुतिहरू लिएर हाम्रो अभियान अगाडि बढ्नेछ। अब नयाँ वर्षबाट यो शुभकामना आदान प्रदान कार्यक्रम हो। सिर्जना भन्दा पनि यहाँहरूसँगको मेरो स्वास्थ्य अपडेटको पनि कार्यक्रम हो। रेणुका बिरामी हुँदैमा, रेणुका कमजोर हुँदैमा अभियान कमजोर हुँदैन है भन्ने एउटा प्रमाण पनि हो। त्यसको प्रमाण त हामीले अस्ति शनिबार पेश पनि गऱ्यौँ। त्यसकारण यो अभियान हामी सबैको हो। हामी सबैले आफ्नो ठाउँबाट यो अभियानलाई उठाउन जरुरी छ। अझै केही भएको छैन हजुर, हामीले धेरै गर्न बाँकी छ। किनभने हाम्रा मौलिक लोकलयहरू, हाम्रा मौलिक आफ्नापनहरूलाई चाहिँ हामीले जगेर्ना गर्दै, सम्वर्धन गर्दै अगाडि बढ्नु छ र त हामी नेपाली हो भन्ने एउटा सो अस्तित्वको हामीले गर्व गर्न सक्छौँ। यति बेला सलिन भाइलाई जोडिरहँदा मैले मेरै कृतिबाट थोरै भन्न पर्ने छ, पक्कै भन्छु पनि। अलि अस्वस्थ भइरहेको छु। साँच्चीकै यो अस्वस्थताले मलाई निराश बनाएको थियो। मुटुको समस्या भइसकेपछि म बाँच्दिनँ होला भन्ने भइसकेपछि मैले जमुना महाकाव्य लेखेको हुँ। मेरो जीवनी काव्य हो यो, महाकाव्य हो। यस अंशबाट धेरैले वाचन गरिरहनु भएको छ र मैले किन यो सिर्जना, यो काव्य लेखेँ भन्ने कुरा अन्तिममा सबै पढिसकेपछिको अन्तिमको चार लाइन विशेष महत्त्व राख्दछ र यो म वाचन पनि गर्न चाहन्छु। मै मरी गए फुल झरी गए सम्झना रहला, मै मरी गए फुल झरी गए सम्झना रहला, झ्याउरे कवि भनेर भोलि कसैले सम्झेला, झ्याउरे कवि भनेर भोलि कसैले सम्झेला। मैले महाकाव्य लेख्नुको आशय पनि मै मरि गए फुलझरी गए। वास्तवमा हामी मरेर गएपछि त्यही एउटा सम्झना रहने त हो, कसैले सम्झेला या नसम्झेला, त्यो इतिहासको गर्भमा होला, तर पनि जे भए पनि कृति नै लेखिसकेपछि चाहिँ कसै न कसैले सम्झेला भन्ने मात्रै हो, त्यसबाट प्राप्तको लागि केही गरेको चाहिँ होइन। यति बेला भने म सलिन भाइलाई चाहिँ समय प्रदान गर्दछु र शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हजुर, झ्याउरे नमन हजुर। र सर्वप्रथम हजुरको सुस्वास्थ्यको कामना गर्दै मैले आज नववर्षको शुभकामना शीर्षकमा झ्याउरे छन्दमा एउटा रचना गरेको कविता यहाँ वाचन गर्ने अनुमति चाहन्छु। र मेरो कविताको शीर्षक रहेको छ नववर्षको शुभकामना, र यो यसरी सुरु हुन्छ। बिताएर रात झुल्कियो घाम खुसीको लालीमा, नयाँ यो वर्ष हाँसेर आयो समय डालीमा। पुरानो व्यथा भुलौँ है सबै आशा नै जगाई, पाइला सारौँ प्रगतिको बाटो पौरख बगाई। डाँडा र काँडा वनपाखा सारा कोइली कराउँछ, नयाँ यो जोस उमङ्ग बोकी मन यो रमाउँछ। दुःखका काँडा पन्छाई सधैँ फुल झैँ फुलौँ है, नेपाली भई नेपाली मनमा मिलेर घुलौँ है। घर र आँगन सुस्वास्थ्य रहोस्, शान्तिको बास होस्, हरेकको ओठमा झुल्कने सधैँ मिठो यो हाँसो होस्। मेटियोस् रिस टुटोस् छै बाधा पिरती गाँसियोस्, नयाँ यो वर्ष देशको भाग्य सुनौलो लेखियोस्। पाउमा जाँगर मुटुमा साहस बोकेर हिँडौँ है, सुख र शान्ति छाओस् यो देशमा उमङ्ग भिरौँ है। छरिएर कतै नबसौँ टाढा अङ्गालो मारौँला, दुःखका काँडा पन्छ्याई हामी खुसी नै साटौँला। साँचेर स्वप्न सजाई विपना अघि नै बढौँला, सफलताको अग्लो त्यो शिखर सँगसँगै चढौँला। यही छ मेरो शुभकामना, शुभ होस् वर्ष यो, संसारै हाँसोस् सबैको घरमा भित्रियो हर्ष यो। चरीले गायो वनको पाखा नयाँ यो सालमा, नाचौँ है साथी मादलको ताल झ्याउरे चालमा। पुरानो व्यथा बिर्सिएर जाउँ खुसीलाई अँगाली, नयाँ यो वर्ष झुल्कियो हेर नयाँ यो बिहानी। नयाँ यो वर्ष झुल्कियो हेर नयाँ यो बिहानी। हजुर धन्यवाद।
असाध्यै सुन्दर नयाँ वर्षको साँच्चीकै शुभकामनाको चाहिँ बल्ल हामीले सुन्न पायौँ। धेरै धेरै राम्रो सृजना अनि एकदम राम्रो प्रस्तुति पनि भइरहेको छ। लेखाइ पनि असाध्यै सुन्दर छ। र अर्को कुरा, सलिन भाइलाई हार्दिक बधाई तथा शुभकामना। मुक्तक को प्रतियोगितामा चाहिँ प्रथम भएको भन्ने खबर पनि पाएँ। धेरै धेरै शुभकामना, बधाई पनि व्यक्त गर्न चाहन्छु।
हार्दिक आभार हजुर, झ्याउरे नमन।
अनि सुनौँ न सलिन भाइ, आज दिदीलाई गाह्रो भएको थाहा छ। यहाँ हाम्रो भविष्यश्वर पङ्गेनी सरले केही सिर्जना पठाउनु भएको छ, जोडिन खोज्नु भएको छ, जोडिन सक्नु भएको छैन, त्यो सिर्जना पनि वाचन गरिदेऊ न ल। देखिएको छ?
खोइ म दिजु हेर्छु है।
हेरौँ त, देखिएको छैन। यहाँ पठाउनु भएको छ मेसेजमा, मैले चाहिँ वाचन मलाई अलिकति गाह्रो भएर, नत्र भने अब कमेन्टमा छ, हेर त।
कमेन्टमै।
मलाई आज एकदमै गाह्रो, मैले आज त उसको मुना मदन त वाचन गर्न सकिनँ, एउटा चाहिँ बल्ल बल्ल वाचन गरेँ।
खै देखिन, मलाई एकचोटि मेसेजमा पठाइदिन सक्नुहुन्छ?
सकिन्छ भने नत्र। त्यसरी त यहाँ मिलिरहेको छैन। ठिकै छ ल, त्यसो भए।
म त्यही पनि हेर्छु।
कमल गुरु आउनुभयो। हुन्छ, आजको बसाइबाट निकै मेरो चाहिँ एकदमै स्वास्थ्य एकदम गाह्रो नै भइसक्यो, एकदमै एकदमै झ्याउरे नमन, हार्दिक स्वागत छ।
झ्याउरे नमन।
हजुर
म वाचन गर्छु, मैले देखेको छु।
हजुर, होइन ठिकै छ। सलिन भाइलाई बिदा गरौँ। जय झ्याउरे साहित्य, झ्याउरे नमन भाइ, हार्दिक बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। पर्दा पछाडि बसेर कार्यक्रम सेयर गर्न पनि अनुरोध गर्छु। सेयर भइरहेको छैन हाम्रो कार्यक्रम, कमेन्ट पनि अलि धेरै गरौँ, कमेन्ट पनि भइरहेको छैन। र यति बेला भने कमल गुरुलाई हार्दिक झ्याउरे नमन भन्दै हार्दिक स्वागत र शुभकामना सहित हजुर यो सिर्जना वाचन गरिदिनु होला भनेर मैले समय प्रदान गरेँ। हजुर,
हार्दिक धन्यवाद रेणुका भट्टराई मञ्जरी बहिनी। झ्याउरे कविता लेखन पुनर्जागरण अभियानको यो 59औं श्रृङ्खलामा मलाई पनि उपस्थित भएर आफ्ना भावनाहरू राख्ने अवसर प्रदान गर्नुभयो, त्यसका लागि हजुर लगायत सम्पूर्ण यो कार्यक्रमलाई माया गरेर उपस्थित भएर आफ्ना भावना विचार राख्नुहुने सम्पूर्ण आदरणीय साहित्यिक मनहरूमा झ्याउरे नमन भन्न चाहन्छु। म कमल बगाले, वालिङ बजार स्याङ्जाबाट। र यहाँ भविष्य पङ्गेनी गुरुको एउटा मुक्तक जस्तो लाग्यो, झ्याउरेमै होला। हजुर, झ्याउरे
झ्याउरेमै मुक्तक भए त नगरौँ, झ्याउरे नै छ। नमन 32 32 3, झ्याउरेमै छ, उहाँले लेख्नु भएको छ। हजुर वाचन।
झ्याउरे नै छ।
हजुर
यो नयाँ वर्ष मनाउन लाग्यौँ झ्याउरे नमन, यो नयाँ वर्ष मनाउन लाग्यौँ झ्याउरे नमन, 83 साल सुखले बितोस् मानवको चोला। कता गयो फेरि? 83 साल सुखले बितोस् मानवको चोला, रिस र राग सबैले त्यागी नयाँको वर्ष मनाउनु पर्छ, नेपाली जनमनका भाव जनाउन अब। यस्तो पो छ त।
ठिकै छ, होइन ठिकै छ, उहाँले आफ्नो भाव राख्नुभयो, उहाँलाई पनि हार्दिक धन्यवाद। मैले पहिलो लाइन चाहिँ मिलेको थियो। ठिक छ, प्रयास गर्नुभएको छ, उहाँलाई पनि हामीले आभार व्यक्त गरौँ। कोसिस गर्नुभएको थियो जोडिनलाई, सम्भव भएन, आज जोडिन अलिक गाह्रो भयो। धेरै यो प्राविधिक कारणले मलाई गाह्रो भएको प्राविधिक कारणले पनि बताइरहेको थियो। सायद कार्यक्रम त नचला त नआइज रेस्ट गर भनेको थियो होला, जबरजस्ती म गाह्रो पनि भयो।
होइन, सजिलै जोडिएको छ।
खै के भयो आज, होइन हाम्रो त्यो दानमाया के धनमाया भने हाम्रो हुनु भएन, उहाँले जोड्न खोज्नु भएको थियो, जोड्न सक्नु भएन। धेरैजनाको यहाँ रिक्वेस्ट आएको छ, जोडिन सक्ने स्थिति भएको छैन। हजुर हुन्छ, यहाँ आफ्नो सिर्जना वाचनको लागि म समय प्रदान गर्दछु र यहाँले लेख्नुभएको यति बेला ठिकै छ। झ्याउरे नमन गुरुज्यू भनेर सलिन विष्ट भाइले लेख्नुभएको छ र कुशल प्रस्तुता सर्जक एवं सञ्चालिका रेणुका भट्टराई मञ्जरी लगायत सम्पूर्णमा साहित्यिक मनहरूमा झ्याउरे नमन भन्नुभएको छ। आहा, अत्यन्तै सुन्दर मिठो सिर्जना एवं दिव्य मनोरम वाचन सलिन विष्ट सर भनेर सलिन भाइले शुभकामना को सिर्जना वाचन गर्नुभयो। हजुर त्यसमा
तिला लेकाली म्याम पनि आउनु भएको छ है।
उहाँलाई मैले स्वीकारिहालेँ, सायद जोडिनुहुन्छ होला।
हजुर
मलाई चाहिँ एकदमै त्यो शरीर सबै तातेर आइसक्यो, बस्नु भएको छैन पनि जबरजस्ती बसेको छु, यो रहरले हो।
हजुर हजुर, हुन्छ हुन्छ,
हजुर हुन्छ, हजुर सिर्जना वाचनको लागि समय प्रदान गरे गुरु।
हजुर हजुर। यो आज अहिले भर्खरै दिउँसो हजुरले को मेसेज हेरेपछि मैले यो लेखेको हुँ।
हजुर
आज नयाँ वर्षको उपलक्ष्यमै यो लेखिएको रचना गरेको छु। कस्तो छ? यसरी सुरु हुन्छ। यहाँ तिला लेकाली म्यामलाई पनि हार्दिक नमन भन्न चाहन्छु।
नमस्कार सर, सबैजनामा म्यामलाई पनि नमस्कार, झ्याउरे
बितेका
झ्याउरे,
नमन।
हजुर झ्याउरे।
झ्याउरे नमन। बितेका दिन भुलेर अब अगाडि बढ्नु छ, बितेका दिन भुलेर अब अगाडि बढ्नु छ, कठिन होला देशका लागि शिखर चढ्नु छ, कठिन होला देशका लागि शिखर चढ्नु छ। सुनौलो नयाँ बिहान बोकी प्रभात उदायो, सुनौलो नयाँ बिहान बोकी प्रभात उदायो, समृद्ध देश बनाऊ भन्दै सन्देश सुनायो, समृद्ध देश बनाऊ भन्दै सन्देश सुनायो। जुटाई अब मन र मुटु राष्ट्रलाई उठाऊ, जुटाई अब मन र मुटु राष्ट्रलाई उठाऊ, गलत हाम्रा पाइला छाडी एकता जुटाऊ, गलत हाम्रा पाइला छाडी एकता जुटाऊ। नवीन वर्ष उत्साह बोकी आएछ हाँसेर, नवीन वर्ष उत्साह बोकी आएछ हाँसेर, अनौठो ऊर्जा प्रेरणा बाँड्दै हौसला गाँसेर, अनौठो ऊर्जा प्रेरणा बाँड्दै हौसला गाँसेर। भावना नयाँ उदार भाव सबैको माग हो, भावना नयाँ उदार भाव सबैको माग हो, नूतन शिक्षा सुदृढ अठोट बेलाको राग हो, नूतन शिक्षा सुदृढ अठोट बेलाको राग हो। सबैको साथ मिलाई हात सिर्जना गर्नु छ, सबैको साथ मिलाई हात सिर्जना गर्नु छ, नेपाल आमा सुन्दर पार्दै अगाडि सर्नु छ, नेपाल आमा सुन्दर पार्दै अगाडि सर्नु छ। म अन्तिममा छु। जुटौँ है अब जोडेर स्वच्छ पवित्र भावना, जुटौँ है अब जोडेर स्वच्छ पवित्र भावना, हँसिलो बनोस् नेपाली मुहार यही छ कामना, हँसिलो बनोस् नेपाली मुहार यही छ कामना। यस्तो सुनाएँ मैले त।
असाध्यै सुन्दर बल्ल शुभकामनाको कविताको लहर आएको छ। सलिन भाइले नि सुनाउनु भयो र तपाईँले पनि सुनाउनु भयो, तर दुर्भाग्य आज म आफैले सुनाउन सकिरहेको छैन, स्वास्थ्यले अलिकति साथ दिइरहेको छैन। यहाँहरूलाई अनुहार देखाउन चाहिँ आएको हुँ, किनभने वर्षैभरि फेरि अनुहार लुक्ने हो कि रेणुकाको भनेर देखाउन मात्र आएको हुँ, कार्यक्रमलाई निरन्तरता दिन मात्र आएको हुँ। अरू सबै यहाँहरूले नै गर्ने हो। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु गुरु। झ्याउरे नमन, जय झ्याउरे साहित्य र यहाँलाई शुभकामना पनि नयाँ वर्षको।
हस्, यो अत्यन्तै सुन्दर भव्य शालीन कार्यक्रममा जोडिदिनु भयो रेणुका भट्टराई मञ्जरी बहिनी। हजुर लगायत यो कार्यक्रमलाई निहाल्नुहुने सम्पूर्ण आदरणीय साहित्यिक मनहरूमा झ्याउरे नमन। र यहाँ रणबहादुर बुढाथोकी गुरुको पनि उपस्थिति देखिएको छ। उहाँले कमल गुरु मिठो झ्याउरे भन्नुभएको छ, उहाँलाई पनि हार्दिक झ्याउरे नमन। सलिन विष्ट गुरुले झ्याउरे नमन गुरु भन्दै हुनुहुन्छ। र यहाँ जति पनि यो कार्यक्रमलाई उत्कृष्ट झ्याउरे रचना एवं वाचन हजुर भन्नुभएको छ सलिन विष्ट सरले, उहाँलाई पनि धेरै धेरै आभार एवं धन्यवाद दिँदै यो अत्यन्तै सुन्दर प्यारो पर्दा हाम्रै तिला लेकाली म्यामको जिम्मा लगाउँदै म नेपथ्यमा रहेर कार्यक्रम निहाल्नेछु। हस्, शुभरात्रि, जय साहित्य, झ्याउरे नमन, झ्याउरे साहित्य।
हस्, जय झ्याउरे साहित्य गुरु। कमल बगाले गुरु, आजको बसाइ अलि ढिला जोडिनु भयो मित्रहरू, तर आजको बसाइ अलि विशेष नै म जबरजस्ती उठेको हुँ। मेरो स्वास्थ्यको अपडेट गर्नु थियो अनि एक वर्षभरिको हाम्रो अभियानको अपडेट पनि गर्नु थियो। सञ्जालमा लेखे पनि सबैजनाले पढ्ने बानी त्यति धेरै छैन। आजभोलि भिडियो 2-3 सेकेन्डको हेर्ने, त्यसपछि भागिहाल्ने हाम्रो स्वभावहरू धेरै छन्। सञ्जालमा चाहिँ केही कुराहरू लेखेको थिएँ र होइन, एक वर्षको कार्यक्रम अभियान र मेरो स्वास्थ्य अवस्था कस्तो छ भनेर मैले अपडेट गर्नु नै पर्छ र आज जबरजस्ती उठ्नुपर्छ। आज म पर्दाबाट लुकेँ भने वर्षभरि नै लुक्न सक्छु। म मात्र लुक्ने होइन, मेरो अभियान नै लुक्न सक्ने चेतावनी र खबरदारी बिरामी भएकै बेला आएको हुनाले म यसप्रति धेरै गम्भीर भएर म आज उठेको हुँ। तर आधी घन्टा चाहिँ जबरजस्ती गर्न सक्छु कि भन्दा ल एक घन्टा हुन लागिरहेको छ। मलाई स्वास्थ्यमा प्रतिकूल भइरहेको अवस्था अनुहारले पनि बताइरहेको होला। सुरुमा अलि सहज थिएँ, असहजता हुँदाहुँदै हामी यहाँसम्म चाहिँ आइपुगेका छौँ। र पछिल्लो समय हामीले पूर्व र पश्चिमको अभियानलाई लिएर हेर्दा साँच्चीकै अभियानमा जागरण आएको एउटा अनुभूत र पनि भएको छ। तर जति हुनुपर्ने हो त्यो चाहिँ हुन सकेको छैन। सबैले आफ्नो ठाउँबाट आफ्नो भूमिका पनि निभाउन जरुरी छ। र यति कुरा चाहिँ के हो भने मैले जो जसलाई जिल्ला प्रतिनिधि अभियन्ता चाहिँ बनाएको छु, बन्नुभएको छ, उहाँहरूको पनि भूमिका अलिकति अलि सशक्त बनाउनु पर्ने समय आएको छ। अब रेणुकाको मात्र होइन यो अभियान, हामी सबैको हो र परेको बेलामा सबैले गर्नुपर्छ भन्ने एउटा उदाहरण चाहिँ प्रस्तुत पनि भएको छ। र अब यो वर्षदेखि भनौँ, अब आज चाहिँ मैले आज विशेष चाहिँ हाम्रो अब मङ्गलबार नै यो झ्याउरे कविता वाचन फेसबुक लाइभबाट श्रृङ्खला सुरु भएको मङ्गलबारबाट भएको हुनाले आज मङ्गलबार नै नयाँ वर्ष भएको पनि कारण म जबरजस्ती उठेर यहाँहरूसँग शुभकामना आदान प्रदान गर्ने मञ्च र सिर्जना वाचनलाई अगाडि लिएर आएको हुँ। र आज हामी 59औं श्रृङ्खलामा बसिरहँदा अबका दिनहरूमा हामी चाहिँ रोटेसनमा कार्यक्रम गर्नेछौँ र हप्तामा 2 दिन शनिबार र मङ्गलबार गर्नेछौँ। कसको भागमा को पर्छ मलाई थाहा छैन, तर अब रेणुकाले मात्र कार्यक्रम होइन, यो कार्यक्रम तिला लेकाली म्यामले पनि चलाउनु पर्ने दिन आउनेछ र कमल गुरुले अस्ति चलाउनु भयो र पालै पालो हामीले अब यो अभियानका यी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। यति जानकारी गर्दै यति बेला तिला लेकाली म्याम मोरङको हाम्रो जिल्ला प्रतिनिधि अभियन्ता पनि हुनुहुन्छ, उहाँलाई म समय प्रदान गर्दछु र झ्याउरे नमन भन्दै हार्दिक स्वागत गर्दै यहाँलाई नयाँ वर्षको शुभकामना पनि व्यक्त गर्दछु म्याम।
हार्दिक धन्यवाद म्याम। आफ्नो अस्वस्थताको बावजुद पनि यहाँले यो नियमित कार्यक्रमलाई अगाडि बढाइरहनु भएको छ। यहाँको स्वास्थ्य कस्तो छ भन्ने लागिरहेको थियो, प्रत्यक्ष देख्न, जोडिएर देख्न पनि पाइयो र यहाँको स्वास्थ्य सुधारको लागि पनि कामना गर्दछु। र आजैबाट हामीले चाहिँ 2082 साललाई हिजोदेखि छोड्दै आजदेखि 83 सालमा लागेका छौँ। यो नयाँ वर्षले सम्पूर्ण नेपाली जातिहरूको उमङ्ग र सक्रियता अनि एकदम साहित्यिक उत्साह बोकेर आओस् भन्ने शुभकामना दिन चाहन्छु सबैलाई। यहाँले भन्नुभयो जस्तै म पनि मैले लेखेको छुइनँ र मेरा केही झ्याउरे रचनाहरू भनेका यो मोबाइलमै हुन्छन्, मोबाइलमै टाइप गर्छु, यसबाट अप्ठ्यारो हुँदो रहेछ पढ्नलाई पनि, र म अल्छे भएको छु कपीमा लेख्न पनि। र म पनि यहाँले भन्नुभयो जस्तै एकदम नियमित चाहिँ हुँ न त उपस्थित हुँ, कम्तीमा साथीहरूसँग शुभकामना मात्रै भए पनि आदान प्रदान गरौँ भन्ने उद्देश्यले म पनि यहाँ जोडिन चाहेँ। र मेरो पनि रचना छैन म्याम आज। हुन्छ, यहाँले अब त्यो खालको मानसिकता बनाउनु भएको छ भने हाम्रो अभियान हो र यहाँले मलाई पनि कार्यक्रम गर्ने त्यो अवसर दिनुहुन्छ भने म अनुकूल बनाएर कहिले हुन्छ यहाँले भन्नुहोला, म तयार छु। हुन्छ, यति नै भन्दै यो अमूल्य समय यो देश विदेशबाट सबैले हेरिरहनु भएको छ। कमल गुरु हुनुहुन्छ यहाँ, शालीन भनेर आएर चाहिँ एउटा कमेन्ट गर्नुभएको छ, थुप्रैजनाले हेरिरहनु भएको छ, कमल दाईले पनि हेरिरहनु छ। अघि पनि हामी यो कोशी साहित्य कला को कार्यक्रममा पनि जोडिएका थियौँ र जसले हेर्नु भएको छ सम्पूर्णमा फेरि पनि नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सबैमा झ्याउरे नमन भन्दै फेरिको पटकमा म कपीमै लेख्ने कोसिस गर्छु। यसरी चाहिँ जोडिन नमिल्दो रहेछ भन्दै म बिदा हुन्छ। धन्यवाद, नमस्कार, झ्याउरे नमन।
हार्दिक हार्दिक आभार तिला म्याम। आजको मञ्च मैले सुरुमै भने हामी सधैँ झ्याउरे वाचन त गर्छौँ, तर आजको मञ्च भनेको शुभकामना आदान प्रदानको मञ्च पनि हो। यहाँहरू पनि प्रत्यक्ष आएर हार्दिक के अरे शुभकामना आदान प्रदान गर्न सक्नुहुनेछ। मैले भनेकै थिएँ, यहाँले वास्तवमा यो मञ्चलाई सही सदुपयोग पनि गर्नुभयो। सधैँ हामीसँग सिर्जना नहुन पनि सक्छ, त्यसकारण आज शुभकामना आदान प्रदान गरौँ। फेरि म बिरामी पनि भएको छु, स्वास्थ्य अपडेट पनि गरौँ अनि त्यसपछि हजुरहरूसँग प्रत्यक्ष फेरि यो पर्दामा रेणुकालाई नदेख्दा अभियान के होला भन्ने अन्यलतालाई पनि मैले काटेर आज जबरजस्ती उठेको हुँ। हुन त मलाई साहित्य नै मेरो ऊर्जा हो, औषधि हो र मेरो जीवन हो। म यहाँबाट बाँच्ने कोसिस गरिरहेको छु। सबैमा हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र तिला म्याम हजुरलाई पनि हार्दिक आभार सहित जय झ्याउरे साहित्य हजुर, झ्याउरे नमन भन्न चाहन्छु। उहाँ बाहिरिसक्नु भएको छ र यति बेला हामीसँग रमेश सर, मलाई लाग्दैछ रमेश सर आउनुभएको छ। हार्दिक स्वागत, झ्याउरे नमन हजुर, यहाँलाई नयाँ वर्षको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हवस्, धन्यवाद। मेरो पनि नयाँ वर्षको शुभकामना, सायद झ्याउरे नमन, साथसाथै स्वास्थ्य लाभको, पूर्ण स्वास्थ्य लाभको शुभकामना। म नयाँ वर्षको शुभकामना झ्याउरेलयमा झ्याउरे गाउन लागेँ।
हजुर हुन्छ।
मनमा जोस चिन्तन विकास, कर्तव्य पूर्ण गरेर बढौँ मिल्नेछ निकास। रोग र चिन्ता हटेर जाउन्, स्वच्छ हुन् भावना, 83 बनोस् खुसीको वर्ष छ शुभकामना, मेरो छ शुभकामना। सुधारौँ बोली आज र भोलि सद्भाव बाँडेर, माया छ गाडा नजाउँ टाढा नेपाल छाडेर। सुधारौँ बोली आज र भोलि सद्भाव बाँडेर, माया छ गाडा नजाउँ टाढा नेपाल छाडेर। बदलिन्छ साल म मात्रै भन्ने बदलौँ भावना, 83 बनोस् खुसीको वर्ष छ शुभकामना, मेरो छ शुभकामना। हिजो झैँ एक्लै बामालाई नपरुन् विपत्ति, नेपालभित्रै रमाउन पाउन् नेपाली सन्तति। हिजो झैँ एक्लै बामालाई नपरुन् विपत्ति, नेपालभित्रै रमाउन पाउन् नेपाली सन्तति। खेत र पाखा हरिया बनुन् पौरखी भावना, 83 बनोस् खुसीको वर्ष छ शुभकामना। दोषले होइन मायाले गरौँ समाज सुधार, जल जमिन जङ्गलभित्रै उन्नति आधार। दोषले होइन मायाले गरौँ समाज सुधार, जल जमिन जङ्गलभित्रै उन्नति आधार। सजाउँ देश गरेर नित्य बैरीको सामना, 83 बनोस् खुसीको वर्ष छ शुभकामना। सजाउँ देश गरेर नित्य बैरीको सामना, 83 बनोस् खुसीको वर्ष छ शुभकामना, मेरो छ शुभकामना। हस्, शुभकामना।
धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। साह्रै राम्रो सिर्जना वाचन गर्नुभयो सर, शुभकामना। अब चाहिँ कति रमाइलो मञ्च भइरहेको छ, यो शुभकामनाकै सिर्जना सुन्न पाउँदा चाहिँ विशेष रमाइलो हुँदो रहेछ। मेरो स्वास्थ्य अवस्था अलिकति अनुकूल छैन, आज जबरजस्ती उठेको हुँ, यहाँहरूलाई अनुहार देखाउन आएको हुँ। म हराएको छैन है, म बिरामी भए नि ओछ्यानमा परे पनि म चाहिँ भएको छैन भनेर एउटा प्रत्यक्षीकरण गर्न आएको हुँ। यहाँप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अबदेखि हाम्रो कार्यक्रम मङ्गलबार 8 बजेदेखि 9 बजेसम्म र शनिबार 8 बजेदेखि 9 बजेसम्म सञ्चालन हुन्छ। पहिला चाहिँ हामीले मङ्गलबार सुरुवात गरेको र आज वर्ष मङ्गलबारै पर्यो र त्यसकारण म जबरजस्ती उठेर कार्यक्रम गरेँ। हाम्रा गतिविधिका बारेमा अपडेट पनि गराइरहेको छु। हाम्रो एक वर्ष कस्तो रह्यो, अभियानको विविध कार्यक्रमहरू गरिरहेका बारेमा पनि जानकारी गराउनु मेरो कर्तव्य पनि हुन्थ्यो। त्यसकारण यहाँप्रति धेरै आभार व्यक्त गर्दै यहाँका कृतिहरू मैले प्राप्त गर्न सकिनँ। मैले अस्ति नै पनि भनेको थिएँ, मलाई कसरी हुन्छ उपलब्ध गराइदिन आग्रह पनि गर्दै आजको बसाइबाट यहाँलाई पनि 2083 सालको मङ्गलमय शुभकामना। यहाँले भन्नुभएको कविता मार्फतका शुभकामना पनि फेरि यहाँलाई पनि हामी फिर्ता दिन्छौँ। यहाँलाई पनि ती सम्पूर्ण शुभकामना लागू हुन् र सबैलाई राम्रो होस्, सबैलाई जय होस्, यहाँको पनि मङ्गल होस् भन्दै आजको बसाइबाट जय झ्याउरे साहित्य हजुर, झ्याउरे नमन भन्दै यहाँलाई बिदा गर्नुपर्छ। फेरि अर्को कार्यक्रममा पक्कै उपस्थित हुनुहुनेछ।
हवस्, धन्यवाद। कार्यक्रममा जोडिदिनु भएकोमा बहिनीप्रति आभारी छु। जुन जिज्ञासा हजुरले राख्नुभयो मेरा कृतिहरू, म अमेरिकामा छु, कृति सुनसरीमा छन्, अमेरिकामा पनि केही छन्। हजुर अलि टाढा हुनुहुन्छ, के मार्फत पठाउँ? एउटा दुईटा कविता, अब एउटा दुईटा मात्रै, एउटा दुईटा भाग मात्रै फेसबुक अथवा कुनै माध्यमद्वारा पठाउँ, त्यो पनि पूर्ण नहोला। समयले साथ दिए भने कृति उपलब्ध गराउने बाचा गर्छु। र पर्दा
म हजुरलाई सहजीकरण गरिदिन्छु। यहाँको नेपालको सुनसरीमा भएका किताबलाई मेरो फोन नम्बरको राखेर कुरियर गरेर पठाइदिनु होला, सजिलैसम्म मैले प्राप्त गर्न सक्छु।
अब त्यो म अमेरिका भएकोले म नेपाल गएपछि हजुरलाई पठाउने छु। हस्,
होइन, यहाँ कोही सदस्य हुनुहुन्छ भने उहाँ मार्फत पनि पठाउन सकियो।
हुन्छ। हजुरको ठेगाना यो मेरो फेसबुकमा लेखेर पठाइदिनु भयो भने म हुन्छ। त्यो
हुन्छ, मलाई मेसेन्जरमा संवाद जोडौँ, यो चाहिँ अरूको लागि पनि उपयुक्त हुन्छ भनेर मैले भने। यहाँहरूसँग पनि सामग्रीहरू छ, किताबहरू छन् भने हामी फेरि अभियानका विशेष कार्यक्रमहरू गरिरहेका छौँ, अनुसन्धानको काम पनि भइरहेको छ हजुर। त्यो अनुसन्धानमा यहाँका सिर्जना र यहाँका सामग्रीहरू समावेश गर्ने एउटा अवसर हुनेछ। यहाँहरूसँग भएका सामग्री, कृतिहरू र सिर्जनाहरू मलाई इनबक्समा, इमेलमा पनि पठाउन सक्नुहुनेछ। मेरो इनबक्समा पठाउन फेसबुकमा फलो गरेर मलाई मेसेन्जरमा झ्याउरे नमन भन्नुहोला र मैले पनि यहाँहरूलाई फलो गरेर झ्याउरे नमन भने भने यो रेणुका भट्टराई हो भनेर चिन्नुहोला। यति अनुरोध गरेँ मैले, सम्पूर्णको लागि यो कुरा सार्वजनिक गरेँ। यति बेला म रणबहादुर सर धेरै समयपछि आउनुभएको छ, हार्दिक स्वागत, झ्याउरे नमन रणबहादुर सर। यहाँलाई 2083 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हार्दिक मङ्गलमय शुभकामना हजुर मेरो तर्फबाट पनि। धेरै पछाडि अलिकति मेरो पनि हजुरको जस्तै अलिक घरायसी समस्या नै छ यतिखेर आउँदाखेरि, त्यसैमा म लागेको चाहिँ छु। यतिखेर त्यति साहित्यिक गतिविधिमा म संलग्न चाहिँ हुन पाएको चाहिँ छैन हजुर। भए पनि अब आशय यसैमा लागिसकेपछि अब बेला मौकामा कार्यक्रम त निहाल्ने गरेकै हुन्छु। अब आज तपाईँको यस्तो यो अवसरमा छुटाउनु भएन भनेर अब आफ्नो अलिअलि कामहरू पनि भ्याएर अगाडि सरेको हजुर। सुनिएको छ नि हजुर?
हजुर हुन्छ, हजुरलाई समय प्रदान गरिसकेको छु मैले।
ल हुन्छ हजुर। आज पनि एउटा सरकार प्रमुखज्यू आउनु भएको छ। अहिले चाहिँ नयाँ सरकार गठन भएको चाहिँ छ, जनताको पक्षमा काम चाहिँ भइराखेको छ। यसै विषयलाई लिएर यो शुभकामना जस्तै यो गीत यहाँ समक्ष सम्पूर्ण श्रोता दर्शक महानुभाव समक्ष प्रस्तुत गर्न गइरहेको छु। प्रधानमन्त्री महोदय सङ्गति होस् उदय, प्रधानमन्त्री महोदय सङ्गति होस् उदय, खाल्टा खुल्टी धेरै छन् विचार गरी डोजर कुदाए, खाल्टा खुल्टी धेरै छन् विचार गरी डोजर कुदाए। जलहरीमा जल हान्दा माझी पुग्यो दोभान, त्यत्रा सुनका काण्डमा ढाक्रे बाहेक सबै ओभाना। जलहरीमा जल हान्दा माझी पुग्यो दोभान, त्यत्रा सुनका काण्डमा ढाक्रे बाहेक सबै ओभाना। धेरै चेली बेटीको हत्या गरे जोबाना, अपराधी ठिङ्गुर्याउ हाम्रो अग्रिम शुभकामना। अपराधी ठिङ्गुर्याउ हाम्रो अग्रिम शुभकामना। प्रधानमन्त्री महोदय न्यायको होस् उदय, खाल्टा खुल्टी धेरै छन् विचार गरी डोजर गुडाए। खाल्टा खुल्टी धेरै छन् विचार गरी डोजर गुडाए। आहालमा बसेको भैँसी जस्तो प्रशासन, थाई सरकार हामी हौँ भन्दै यिनले मन्त्री तर्सा छन्। आहालमा बसेको भैँसी जस्तो प्रशासन, थाई सरकार हामी हौँ भन्दै यिनले मन्त्री तर्सा छन्। अहिले केही मत्तर छन्, उठे भक्ति दर्शा छन्, कुशासनको कुचोलाउ जनताको ढाडै मर्का छन्। अहिले केही मत्थर छन्, उठे भक्ति दर्शा छन्, कुशासनको कुचोल कुशासनमा कुचोलाउ जनताको ढाडै मर्का छन्। प्रधानमन्त्री महोदय सुशासन होस् उदय, खाल्टा खुल्टी धेरै छन् विचार गरी गाडी गुडाए। खाल्टा खुल्टी धेरै छन् विचार गरी डोजर गुडाए। कमजोर कोही नठान्नु सर्प काँडा जिउँदैछन्, शक्ति सञ्चित गरेर सञ्जीवनी बुटी पिउँदैछन्। कमजोर कोही नठान्नु सर्प काँडा जिउँदैछन्, शक्ति सञ्चित गरेर सञ्जीवनी बुटी पिउँदैछन्। खाटा बस्न नभ्याएको फाटेको मन सिउँदैछन्, लुटको स्वर्ग फिर्ता गर्न मरिमेटी दिमाग ख्याउँदैछन्। खाटा बस्न नभ्याएको फाटेको मन सिउँदैछन्, लुटको स्वर्ग फिर्ता गर्न मरिमेटी दिमाग ख्याउँदैछन्। प्रधानमन्त्री महोदय भाइचारा होस् उदय, खाल्टा खुल्टी धेरै छन् विचार गरी डोजर गुडाए। प्रधानमन्त्री महोदय भाइचारा होस् उदय, खाल्टा खुल्टी धेरै छन् विचार गरी डोजर गुडाए। विचार गरी डोजर गुडाए, लौ न विचार गरी डोजर गुडाए। हवस् त, सुन यो गीतमा
असाध्यै असाध्यै राम्रो। म त बिरामी भए पनि आज त झन् मलाई ऊर्जा एकदमै प्राप्त गरेँ रणबहादुर सर। यो मैले धेरै भएको थियो त्यो यो आवाज, यो लय, यो व्यङ्ग्य सुन्न नपाएको, आज धेरै खुसी भएँ। यो तपाईँको आफ्नोपन, आहा, यो पन चाहिँ हो मैले रणबहादुर सरलाई चिनेको पन। आज म धेरै खुसी भएँ। यहाँका कलमहरूले एउटा व्यङ्ग्य बोलिरहेको छ, देशको अवस्था बोलिरहेको छ र भोलिको दिनलाई सुधार्न सङ्केत पनि गरिरहेको छ, भनिरहनु भएको छ भाइचाराको सम्बन्ध गर, कति राम्रो कुरा होइन। यी कुराहरूले धेरै सङ्केत दिएको छ, भोलिको दिनको लागि सम्भावना दिएको छ। यस्तै कलम निरन्तर चलाइरहनुहोस् प्रभु, यही मेरो शुभकामना छ यहाँलाई। अब 83 सालमा अझै सशक्त रूपमा यहाँका सिर्जना हामीले सुन्न पाऊँ, यही कामना पनि म गर्न चाहन्छु। र यहाँको पारिवारिक अस्वस्थताको कारण कार्यक्रममा आउन नसकेका कुरा मलाई थाहा छ। उहाँको स्वास्थ्य पनि पूर्ण लाभको कामना पनि म गर्दछु र यहाँको सिर्जनाको यो धरोहर निरन्तर निरन्तर अगाडि बढोस्, म हार्दिक हार्दिक कामना पनि गर्दछु। रणबहादुर सर।
जय होस् हजुर। अब यो सबै उत्प्रेरणा हजुरहरूकै हो। एउटा नारी, एउटा ऊर्जाशील, एउटा क्रान्तिकारी छवि चाहिँ बोकेको एउटा निडर हजुर एउटा व्यक्तित्व हुनुहुन्छ। म हजुरको जहिले सुकै पनि यो शुभचिन्तक नै चाहिँ हुँ। तपाईँहरूको माया ममताले पनि मलाई यो यस्ता गीतहरू लेख्न, सिर्जना गर्न, गाउन उत्प्रेरित चाहिँ गरेको छ। यो विशेष गरेर त म यहाँ मात्रै होइन, म अन्यत्र मञ्चमा पनि मलाई चाहिँ बोलाइराख्नुहुन्छ धेरै ठाउँमा, तर मैले आफ्नो चाहिँ झ्याउरे लय, आफ्नो चाहिँ लोकगीत, झ्याउरे छन्दलाई मैले कहिले पनि मर्न दिन्न। त्यसैको चाहिँ उत्प्रेरणा अभिवृद्धिमा चाहिँ म चाहिँ श्रीवृद्धिमा चाहिँ लागिरहेको चाहिँ छु। यसले निरन्तरता यसलाई दिनेछु र तपाईँहरूको सँगको सहकार्य एकता टुट्ने छैन भन्दै आज अरू पनि व्यक्तित्वहरू पनि यहाँ आउनुहुने नै छ होला। अहिलेलाई म बिदा हुन्छु। हवस् त हजुर, अहिलेलाई म कार्यक्रममा ओझेल पर्न चाहिँ चाहन्छु। नमस्कार, शुभरात्रि हजुर।
झ्याउरे साहित्य हजुर, झ्याउरे नमन। र सरलाई अन्त्यमा एउटा अनुरोध पनि के गर्न चाहन्छु भने मैले यहाँ विभिन्न मञ्चमा गएर आफ्नो मौलिक लोकलय, झ्याउरे लय, झ्याउरे गीतहरू गाइरहनु भएको छ। यति चाहिँ म अनुरोध गर्दछु कि यहाँले पोस्ट गर्दा पनि झ्याउरे हो भनेर पोस्ट गर्नुहोला र वाचन गर्नुभन्दा अगाडि पनि यो हाम्रो झ्याउरे हो है, मैले झ्याउरे लोकलयमा, झ्याउरे कविता, झ्याउरे छन्दमा मैले यो गरेको हुँ भनेर यति चाहिँ भनिदिनु भयो भने हजुरको लोकलयसँगै झ्याउरे पनि उठ्नेछ भन्ने यति अनुरोध गरेँ र यहाँलाई शुभकामना व्यक्त गर्दै आजको बसाइबाट जय झ्याउरे साहित्य, झ्याउरे नमन।
जय झ्याउरे साहित्य, झ्याउरे नमन हजुर, शुभरात्रि।
उहाँ हुनुहुन्थ्यो रणबहादुर बुढाथोकी। कस्तो संयोग, उहाँ निकै प्रतिभाशाली एउटा लोक गायकको रूपमा परिचित व्यक्तित्व हुनुहुन्थ्यो। सँग झम्का भेट भएको थियो कुनै एउटा कार्यक्रममा। उहाँको प्रतिभा देखेपछि म आफै प्रभावित भएँ र लाइभ गरेँ। उहाँले वाचन गर्दै गर्दाको त्यो यो खालको उहाँको आफ्नै छुट्टै एउटा पन छ, एउटा लय छ। रणबहादुर सर भनिसकेपछि उहाँले एउटा आफ्नो छवि बनाउनु भएको छ र एकदम व्यङ्ग्यात्मक रूपमा उहाँले सिर्जना वाचन गर्नुभएको छ। सुरुका दिनमा त उहाँले एउटा लय मात्रै गीतको लयबाट लय गर्नुहुन्थ्यो भने अहिले पछिल्लो समय चाहिँ झ्याउरे छन्दभित्रै बसेर, झ्याउरे लोकलयभित्रै, झ्याउरे छन्दभित्रै रहेर पनि उहाँले सिर्जना अनि स्वर अनि सङ्गीत र लय दिएर यति राम्रो प्रगति गर्नुभएको छ। म धेरै खुसी छु कि हाम्रो मौलिक लोकलयको पहिचान भनेको यस्तै गरी नै हुने हो र उहाँले यो हाम्रो मौलिक लोकलयको सम्वर्धन र विकासको लागि उहाँले निरन्तर आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र सबैले गर्नुभएको छ। देवकोटाभन्दा अगाडिदेखि, देवकोटादेखि धेरै धेरै व्यक्तित्वले गर्नुभएको छ। अलिकति ओझेलमा परेको कुरालाई हामी सबैले हाम्रो मौलिक लोकलय झ्याउरेलाई, झ्याउरे छन्दलाई अथवा हाम्रो समग्र झ्याउरेलाई चाहिँ उठाउन है भनेर मैले आह्वान मात्र गरेको हुँ र यो आह्वानलाई सबैले आफ्नै हो भनेर माया गर्नुभएको छ र अभियानलाई साथ दिनुभएको छ। आज हामीले नयाँ वर्ष विशेष कार्यक्रम गऱ्यौँ। आज 2083 सालको नयाँ वर्षको यो पावन अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम र शुभकामना विशेष कार्यक्रम झ्याउरे कविता वाचन 59 श्रृङ्खला हामीले सम्पन्न गरिसकेका छौँ र आजको कार्यक्रम पनि निकै रमाइलो, भव्य सभ्य भयो र स्वास्थ्य अवस्थाको कठिनताका साथ पनि म यहाँहरूसँग प्रत्यक्षीकरण साक्षात्कार भएर लाइभमा आउन सकेँ। यहाँहरूले गर्नुभएको मेरो स्वास्थ्य लाभको कामना, यहाँहरूले हृदयदेखि गर्नुभएको प्रार्थनाले नै मलाई आज यो लाइभको कार्यक्रममा आएर यहाँहरूसँग प्रत्यक्ष यति बोल्न सक्ने हिम्मत प्रदान गर्नुभएको छ। सम्पूर्णलाई एकमुष्ट देश विदेशबाट जहाँ जहाँबाट मलाई हेरिरहनु भएको छ र यो अभियानलाई माया गरिरहनु भएको छ, सम्पूर्णमा हार्दिक हार्दिक कृतज्ञता आभार व्यक्त गर्दै 2083 साल सबैको राम्रो होस्, सोचेको पुगोस्, आँटेको पुगोस् र शान्ति सुव्यवस्था र आनन्दमय होस्। हामीले धेरै सङ्घर्ष दुःखहरू खेप्दै खेप्दै आइरहेका छौँ र देशले पनि एउटा राजनीतिक निकासको बाटोमा देश हिँडिरहेको छ। हिँडिरहेको देशलाई हामीले सही दिशातिर हामीले पनि साथ जानलाई अगाडि बढाउँ, नराम्रा कुराको हामीले सङ्केत गरौँ, राम्रा कुराको सम्बोधन पनि गरौँ र देशलाई अगाडि बढाउन हाम्रो पनि महत्त्वपूर्ण भूमिका हुन्छ र हामीले सकारात्मक सन्देश दिने हो र स्रष्टाले त विशेष गरेर दिशानिर्देश गरेर सङ्केत गर्ने हो, हाम्रा सिर्जनाले बाटो देखाएर दिशानिर्देश गरिदिने हो। त्यसैले हामीले सबैले आफ्नो ठाउँबाट आफ्नो भूमिका निर्वाह गरिसकेपछि मात्र देश सुन्दर र शान्त राम्रो हुनेछ। यही कामनाका साथ हाम्रो देश नेपाल सुन्दर र शान्त होस्, सबै नेपालीहरू सुखी सम्पन्न हुन सकौँ र दुःख, रोग, पीडा र आक्रान्तबाट हामीले छुटकारा पाउन सकौँ। यो 83 साल सबैको लागि मङ्गलमय, शुभकामना, मङ्गलमय होस्, सुखमय होस् भन्ने कामनासहित आजको यो बसाइबाट म रेणुका भट्टराई मञ्जरी सदा झैँ स्लोगानलाई बिस्तारै गुनगुनाउँदै बिदा हुन्छु। पहिला अब म स्लोगान गाउन चाहन्छु, किनभने हाम्रो कार्यक्रमको एउटा छुट्टै हाम्रो छ। सगरमाथा विश्वको शिरा नेपाल गरिमा, सगरमाथा विश्वको शिरा नेपाल गरिमा, झ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा, झ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा। हजुर, हाम्रा मौलिक लोकलयको सम्वर्धन, विकास र प्रवर्धन गर्दै झ्याउरे छन्दलाई चाहिँ विश्वमा पुर्याउँ भन्ने अभियानका साथ निरन्तर हामी अभियानमा छौँ। झ्याउरे कविता लेखन पुनर्जागरण अभियान 2081। आजको यो झ्याउरे कविता वाचन 2083 साल शुभकामना विशेष यो कार्यक्रमबाट म रेणुका भट्टराई मञ्जरी बिदा हुन चाहन्छु। सबैलाई फेरि पुनः शुभकामना व्यक्त गर्दै सबैको जय होस्, सबैको मङ्गल होस्। जय झ्याउरे साहित्य। हजुर, झ्याउरे नमन, शुभरात्रि।